दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। अनि समय हो कार्यक्रम नेपाल भारत सम्बन्ध विशेष संवादको। यस कार्यक्रममा हामीले नेपाल भारतका सम्बन्धमा विविध पक्षबाट छलफल गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा विश्लेषक, नेपाल भारत मामलाका विशेष जानकार पत्रकार शिरीष बल्लभ प्रधान। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एक पत्रकारको नजरमा नेपाल भारत सम्बन्ध अहिले कुन अवस्थामा छ? राजनीतिक, आर्थिक, समाजिक रूपमा कुन अवस्थामा छ अहिले नेपाल भारतको सम्बन्ध?
अहिले नेपाल र भारत दुवै चाहिँ एक प्रकारले अब सामान्य अवस्थामा छ भन्दा पनि हुन्छ। कुनै किसिमको उतार चढाव देखेको छैन। हुन त अब भारतमा पनि भर्खर नयाँ सरकारको गठन भयो, त्यसै गरी नेपालमा पनि अहिले के भन्ने एउटा चाहिँ सत्ता समीकरणको परिवर्तन भयो, यो संयोगले नै भन्नु पर्ला। र अहिले चाहिँ अब भारतले पनि नेपालको चाहिँ यो अलि नयाँ सरकारलाई चाहिँ एक प्रकारले चाहिँ वेट एन्ड वाचको रूपमा हेरिरहेको छ भन्ने मलाई लाग्छ। अब त्यस्तै अब नयाँ सरकार जो यहाँ बनेको छ हैन, त्यो सरकारले पनि अब आफ्नो चाहिँ भारतको नीति कस्तो बनाउने होला भनेर चाहिँ गृह कार्य गर्दै होला।
आर्थिक सम्बन्ध चाहिँ कस्तो छ नेपाल र भारतको?
अब आर्थिक सम्बन्धलाई भन्नुपर्दाखेरि चाहिँ अब नेपाल चाहिँ एउटा ठुलो चाहिँ व्यापार घाटाबाट गुज्रिरहेको छौँ हामी हैन। अब हाम्रो चाहिँ हाम्रो निर्यात चाहिँ आयातको तुलनामा एकदम नगण्य छ। एउटा चाहिँ वार्षिक रूपले भन्नुपर्दाखेरि हामीले करिब 100 अरबको चाहिँ 100 अरब रुपियाँको सामान भारतमा निर्यात गर्दैछौँ भने हामीले चाहिँ 1000 अरबको चाहिँ हामीले आयात गर्दैछौँ। यसरी के भनेदेखि आयात निर्यात चाहिँ 10 र 1 को उसमा अनुपातमा जुन भइरहेछ त्यो चाहिँ एकदमै अकालै लाग्दो स्थिति छ। अब त्यसबाट चाहिँ हामीले अब के कस्तो नीतिहरू अपनाउने हो होइन, त्यो सुधार गर्नु अत्यन्तै जरुरी छ।
कसरी भारतसँगको व्यापार घाटा चाहिँ कसरी हामीले सुधार गर्न सक्छौँ?
अब हुन त के भनेदेखि भारत चाहिँ होइन हाम्रो चाहिँ सबभन्दा बढी व्यापार चाहिँ हाम्रो भारतसँगै हुने गर्दछ।
हजुर,
र अब हाम्रो देशमा चाहिँ उत्पादन एकदम न्यून छन् होइन। अब लत्ता कपडादेखि लिएर होइन अब के भनेदेखि फलफुल खाद्यान्न सबै कुरा हामी आयात गरिरहेछौँ। र अब त्यसो हुनाले चाहिँ के भनेदेखि हामीले जुन एउटा ठुलो छिमेकी होइन, ठुलो आर्थिक रूपले अलि सम्पन्न होइन, हामीभन्दा सम्पन्न छिमेकी हुँदा हुँदै पनि हामीले लाभ लिन सकिरहेका छैनौँ। अब यसमा चाहिँ हामीले मुख्यतया तिन चारवटा कुरामा ध्यान दिनु पर्ने देखिन्छ।
जस्तो
एउटा चाहिँ जस्तै कि जलविद्युत होइन, अहिले हामीले चाहिँ भारतलाई निर्यात गर्न सक्ने
हजुर, जलविद्युत आय निर्यात गर्न थालेछ।
भनेको एउटा चाहिँ जलविद्युत हो। र गत वर्ष चाहिँ हामीले करिब 550 मेगावाट जलविद्युत निर्यात गर्दाखेरि करिब करिब 14.5 अरब रुपियाँ चाहिँ हामीले आम्दानी गऱ्यौँ होइन। अब भारतसँग चाहिँ के भनेदेखि 10,000 मेगावाट बिजुली चाहिँ निर्यात गर्ने एक प्रकारको सम्झौता पनि भएको छ। तर त्यो होइन, त्यो कार्यान्वयन भएपछि यो चाहिँ अझ बढ्छ भन्ने मलाई होइन उस विश्वास छ। अनि त्यसपछि अर्को चाहिँ पर्यटन हो। अब पर्यटनको क्षेत्रमा चाहिँ भन्नुपर्दाखेरि होइन हामीले चाहिँ एकदमै नगण्य मात्रै फाइदा हामी लिइरहेका छौँ। भारतबाट चाहिँ गत वर्ष होइन 2023मा चाहिँ हवाई मार्गबाट जम्मा 3 लाख जति मात्रै पर्यटक यहाँ आएको देखिन्छ होइन। हुन त स्थल मार्गबाट पनि अलिअलि आएका छन्। र एउटा अध्ययन अनुसार के भने भारतमा चाहिँ अहिले मिडल क्लास जुन छ नि, मध्यम वर्ग जो कि भ्रमण गर्न सक्छन् होइन, भ्रमण चाहिँ एफोर्ड गर्न सक्छन्, त्यसको चाहिँ सङ्ख्या चाहिँ के भनेदेखि यो 2030सम्ममा 47 करोड हुने अनुमान गरिएको छ। अब त्यसको हामीले 5% मात्रै हामीले आकर्षित गर्न सक्यो भने पनि हामीले चाहिँ 20-25 लाख चाहिँ भारतीय पर्यटक चाहिँ भित्राउन सक्छौँ। अब त्यसलाई चाहिँ कसरी गर्ने, क्यास गर्ने भन्नेमा हामीले ध्यान दिनु पऱ्यो। हामीले अब जस्तै पर्यटन को पूर्वाधारहरू विकास गर्नु पऱ्यो, बाटाघाटोदेखि लिएर होइन अरू सुविधाहरू दिनु पऱ्यो, प्रचार प्रसार पनि गर्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ के भनेदेखि यो वैदेशिक लगानी। अब हुन त भारत चाहिँ सबभन्दा ठुलो लगानीकर्ता उसले पैसाको हिसाबले नेपालमा होइन, उसको चाहिँ करिब भनेदेखि झन्डै 9 अर्ब रुपियाँ जतिको चाहिँ लगानी छ। तर त्यो भनेको चाहिँ एकदमै न्यून हो होइन। अब त्यसलाई चाहिँ 8-10 गुणा हामीले बढाउन सक्यौँ भनेदेखि होइन, यो लगानी चाहिँ भित्र्याउन सक्यो भनेदेखि हामीले चाहिँ यहाँ उद्योग धन्दाहरू खुल्छन् र चाहिँ आयात प्रतिस्थापन पनि हुन्छ होइन। र चाहिँ र मुख्यतया चाहिँ के भनेदेखि अर्को रोजगारीको चाहिँ अवसरहरू पर्याप्त सिर्जना हुन्छन्। र अहिले जसरी चाहिँ देश छोडेर मान्छेहरू होइन दैनिक हजारौँ मान्छेहरू विदेश गइरहेका छन्, त्यो स्थिति चाहिँ नियन्त्रणमा आउन सक्छ। यसैले के भने लगानीलाई नै हामीले सबभन्दा बढी जोड दिनुपर्छ होइन। हामीले चाहिँ अरू सहायता भन्दा पनि वैदेशिक लगानीमा चाहिँ एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई। अनि अर्को चौथो भनेको चाहिँ अब व्यापार होइन, हामीले चाहिँ हामी कहाँ उत्पादन बढेपछि त्यो उत्पादन चाहिँ भारतमा चाहिँ अलि उसमा के अरे सहुलियत उसमा रूपमा चाहिँ हामीले निर्यात गर्न सक्यौँ भने होइन चाहिँ हाम्रो व्यापार घाटा कम गर्न यसले मद्दत गर्छ।
तर नेपाली बजारमा उत्पादन भएका खाद्यान्नहरू पनि यतै खेर गएर जस्तै दुध टमाटरहरू पनि फ्याल्नु परे वर्षेनी किसानहरूले, त्यसलाई निर्यात चाहिँ गर्न के कारणले सकिरहेको छैन नेपालले?
अब त्यसमा चाहिँ अब होइन केही सामञ्जस्यको पनि अभाव हुनसक्छ होइन। अब एक त पहिला चाहिँ के हाम्रो घरायसी माग अनि आपूर्ति गर्नु पऱ्यो होइन। अब हामीले चाहिँ अब जस्तै कि फलफुल तरकारीहरू हामीले विदेशबाट आयात गरिरहेका छौँ होइन। र हामीले चाहिँ अब अलि सरप्लस भयो भने उत्पादन चाहिँ बढी भयो भने चाहिँ भारतसँग चाहिँ अब गरेर वार्ता गरेर पनि केही हामीलाई चाहिँ के अरे ऊहरू भन्सार आदि सहुलियतहरू होइन व्यवस्था गर्नको निम्ति चाहिँ आग्रह गर्न सकिन्छ। र कतिपय उसमा अवस्थामा चाहिँ भारतले चाहिँ त्यो होइन सहुलियतहरू हामीलाई दिइरहेका पनि छन्, तर हामीले नै त्यसको चाहिँ उचित उपयोग गर्न सकिरहेका छैनौँ होइन, उत्पादन गर्न सकिरहेका छैनौँ हामीले।
तर उत्पादन भइरहेको पनि खेर गइरहेको अवस्था छ, त्यही बेला पनि भारतीय दुधहरू पनि आयात भइरहेछ, पाउडर दुधहरू नेपालमै भएको पनि खेर गइरहेको अवस्थामा भारतबाट आयात गर्नु जरुरी छ र? त्यो चाहिँ के कारणले भएको होला?
होइन त्यस्तो अवस्थामा चाहिँ त जरुरी छैन होइन। अब त्यो चाहिँ अब कहिलेकाहीँ यस्ता घटनाहरू हुन्छन्, कहिलेकाहीँ होइन विभिन्न यो असामञ्जस्यहरूको कारणले होइन विभिन्न चाहिँ अब व्यावहारिक उसले कठिनाइहरूले पनि हुन्छन्। अब त्यसमा सरकारले चाहिँ अब अलिक गम्भीरतापूर्वक सोच्नुपर्छ, मुख्य त्यही हो। होइन केही समस्या छ भने
तर किसानहरूले यहाँको मूल्य पनि नपाउने, भारतबाट आएर भारतीय सामानहरूलाई ग्राहकहरूले किनिदिने, त्यस्तो हुँदाखेरि त किसानहरू झन्मारमा परिरहेछ नि नेपाली, त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ होला?
अब त्यसलाई चाहिँ त्यही हो, सरकारले नै यसमा चाहिँ विशेष इनिसिएटिभ लिएर चाहिँ होइन अब भारतीय पक्षहरूसँग कुराकानी गरेर चाहिँ पहल गर्न आवश्यक छ जस्तो लाग्छ।
अनि यो धार्मिक आध्यात्मिक रूपमा चाहिँ नेपालको सम्बन्ध कस्तो छ भारतसँग र कसरी सुदृढ बनाउने?
अब यस्तो के भनेदेखि अब जुन अहिले विश्वका जुन प्रमुख धर्महरू होइन, अब हिन्दू धर्म भयो होइन, बुद्ध धर्म भयो, यी दुवैको चाहिँ एउटा भनौँ न यसको चाहिँ उद्गम स्थल नेपाल पनि हो होइन, भारत पनि हो होइन। अब जस्तै कि बुद्ध चाहिँ अब नेपालको लुम्बिनीमा जन्मियो भने उसले शिक्षा दीक्षा होइन र अरू अरू गतिविधिहरू भारतमा पनि गरेका छन् होइन। त्यस्तै अब हिन्दूको पनि के भनेदेखि हिन्दू धर्मका पनि अनेक अनेक ग्रन्थहरू चाहिँ नेपालमा पनि लेखेका छन्, त्यस्तै भारतमा पनि होइन। र के भने यसरी यो धार्मिक, सांस्कृतिक होइन, सामाजिक चाहिँ यो समानताले गर्दाखेरि चाहिँ यी दुई देशको चाहिँ सम्बन्धलाई अरू घनिष्ठ बनाउँदै आएको छ।
आध्यात्मिक
र यी दुई देशको सम्बन्ध चाहिँ यो के भनेदेखि सरकारको स्तरमा मात्र होइन, यो चाहिँ जनस्तरमा नै परापूर्व कालदेखि नै रहिआएको भन्ने जस्तै कि अब के अरे हामीले रामायणकै लियौँ उदाहरण होइन।
जनस्तर
अब रामले चाहिँ होइन अयोध्यादेखि आएर चाहिँ यहाँ उसमा जनकपुरको युवराज होइन, युवराज्ञी उसँग सीतासँग बिहे गर्छन् होइन।
सीतासँग
यस प्रकारले के भनेदेखि हाम्रो एउटा चाहिँ के भनेदेखि एउटा साझा धार्मिक होइन, आध्यात्मिक, सांस्कृतिक र चाहिँ मूल्य मान्यताहरू चाहिँ हामी एकअर्कासँग
बाँधिएका छौँ।
बाँधिएका छौँ र त्यसलाईबाट चाहिँ हामीले अब लाभान्वित पनि हुन सक्नुपर्छ। त्यसबाट चाहिँ हामीले यस क्षेत्रको चाहिँ एउटा धार्मिक पर्यटनको पनि विकास गर्न सकिन्छ। एउटा चाहिँ के भनेदेखि होइन भारत र चाहिँ नेपालको चाहिँ एउटा चाहिँ जोइन्ट एफोर्टमा एउटा भनौँ न अब रामायण सर्किट अथवा चाहिँ बुद्धिस्ट सर्किट होइन बनाएर चाहिँ यो बुद्ध र बौद्ध र हिन्दूहरूलाई चाहिँ विश्वभरि छरिएकाहरूलाई हामीले यहाँ आकर्षित गर्न सक्यो भनेदेखि पर्यटन क्षेत्रमा ठुलो चाहिँ सम्भावनाहरू चाहिँ हुन्छ।
हिन्दू भारतीय पर्यटनहरू नेपाली आउन सक्छन् नि यही सम्बन्धको कारणले पनि। के कारणले चाहिँ यो चुकिरहेछ नेपाल भारतीय पर्यटनहरू ल्याउनको लागि चाहिँ?
अब यसमा चाहिँ अब हामीले धेरै सुधारहरू गर्नुपर्ने देखिन्छ होइन। अब सडकदेखि यातायात चाहिँ अलिक सुरक्षित गर्नु पऱ्यो, हवाई यातायातदेखि लिएर होइन, अनि आएर चाहिँ अनि पूर्वाधारहरू र अनि यो के अरे पर्यटकहरूलाई गरिने व्यवहारहरू होइन, अनि यो के भनेदेखि उस सम्बन्धी विनिमय विदेशी विनिमय सटहीका सुविधाहरूदेखि लिएर धेरै सुधारहरू गर्नु जरुरी छ होइन। र चाहिँ अब पर्यटक भनेको होइन, पर्यटन चाहिँ अहिले जे जति विकास भइरहेको छ त्यो चाहिँ एउटा स्वाभाविक गतिमा होइन, एकदम चाहिँ ढिलो होइन, एकदम चाहिँ यो उसमा मन्द गतिमा भइरहेको छ। अनि यसलाई चाहिँ हामीले के भनेदेखि अब प्रचार प्रसार गर्नु पर्यो होइन, यसलाई चाहिँ प्रवर्धन गर्नु पर्यो होइन। अब भारत मा भएका हाम्रो दूतावासले पनि सक्रियता देखाउनु पर्यो।
यी विविध सम्बन्धका खास समस्याहरू चाहिँ के के हुन्? सम्बन्ध भएर पनि समस्याहरू छन् नि नेपाल र भारतमा, यसको समस्याहरू चाहिँ के के होला?
अब यस्तो हुन्छ के भनेदेखि देश चाहिँ जति होइन जति घनिष्ठ हुन्छ होइन सम्बन्ध, उति चाहिँ समस्याहरू को पनि सम्भावना त्यत्तिकै रहन्छ होइन। अब त्यस्तो चाहिँ एकदमै चाहिँ सुल्झाउन नसकेको समस्या त मैले केही देखिरहेको छैन होइन। कहिले सीमा सम्बन्धी विवादहरू होइन भइरहन्छन् भनेदेखि कहिले चाहिँ असमझदारी होइन, अनि कहिले चाहिँ केही अब सीमा क्षेत्रमा केही व्यावहारिक कठिनाइहरू होइन। र अझ भन्ने हो भने सबभन्दा मूल समस्या भनेको हाम्रो लागि त व्यापार घाटा नै हो होइन। व्यापार घाटा चाहिँ एकदम असमान भइरहेछ र असामान्य छ र त्यसलाई कम गर्ने केही त्यस्तो ठोस प्रयास पनि भएको देखिँदैन होइन। अब एउटा हुन्छ नि के भनेदेखि होइन, अब सीमा समस्या जहाँसम्म छ होइन, सीमा विवाद त्यसको लागि एउटा चाहिँ होइन दुई देशको चाहिँ एउटा यो के भनेदेखि यो एउटा चाहिँ मेकानिजम छ होइन, त्यो सीमा सम्बन्धी के अरे समस्या सुल्झाउने होइन, त्यो मेकानिजमले काम गरिरहेको पनि छ र त्यसलाई अझ प्रभावकारी बनाउन सकिन्छ। र तर त्यसमा के भनेदेखि हामीले चाहिँ सानो समस्यालाई हामीले राजनीतिक रूप दिएर त्यसलाई चाहिँ उछाल्न भएन, त्यसलाई चाहिँ एकदम के भनेदेखि अब एउटा चाहिँ तिललाई पहाड बनाउनु भएन होइन, जस्तो छ त्यस्तै रूपमा र त्यसलाई के भनेदेखि कुटनैतिक रूपबाट होइन अब के अरे प्रमाणहरू पेस गरेर र के भनेदेखि वार्ताको माध्यमले सुल्झाउनु पर्ने हुन्छ होइन। अब र अब केही यस्ता पनि तत्त्व हुन्छन् जो के भनेदेखि होइन त्यो समस्या चाहिँ के भन्छ बल्झाएपछि चाहिँ उसलाई लाभ हुने होइन, त्यस्ता केही तत्त्वहरू पनि छन् र त्यस्तोबाट चाहिँ हामी सावधान रहनुपर्छ।
यो समस्याको जड चाहिँ के हो? नेपाल हो कि भारत हो कि या दुवै हो, के को चाहिँ हो त?
यस्तो लाग्छ मलाई चाहिँ नि के भनेदेखि अब भारत चाहिँ ठुलो देश छ होइन, अब हामीभन्दा चाहिँ आकारमा चाहिँ कति करिब करिब 22 या 23 गुणा अलिक ठुलो छ। अब जनसङ्ख्यामा पनि त्यस्तै होइन 25 या 30 गुणा नै उ छ, बढी छ।
हरेक हिसाबले ठुलो छ भारत नेपालभन्दा।
अनि एउटा के छ भने चाहिँ होइन अब ठुलो र सानोको बिचमा एउटा चाहिँ एउटा मानसिकता हुन्छ कि कस्तो भने एउटा चाहिँ नि एउटा साइकोलोजी के एउटा चाहिँ के भनेदेखि अलि डोमिनेन्ट साइकोलोजी कि अब मलाई चाहिँ होइन थिचोमिचो गर्ला कि भन्ने खालको होइन, अब आफूलाई के होला कि भन्ने खालको एउटा छ नि, केलाई के भन्छ भनेदेखि यो अलि कमजोर मानसिकता चाहिँ हामीले राख्नु भएन होइन। हामी सानै भए पनि एउटा सिङ्गो देश हौँ होइन, एउटा चाहिँ स्वाधीन होइन अखण्ड चाहिँ र चाहिँ के भनेदेखि एउटा सार्वभौम सत्ता सम्पन्न देश हौँ भन्ने चाहिँ त्यो फिलिङ हामीले पनि राख्नुपर्छ। र त्यस्तै भारतले पनि के भनेदेखि यो होइन यो नेपाल चाहिँ सानो भए पनि हामीले हेप्नुहुन्न होइन, यो पनि के भने हामी बराबरै हो होइन, स्वतन्त्रतामा त केही कमी छैन भन्ने कुरा चाहिँ यो दुवैले राख्नुपर्छ होइन। त्यही नै हो जस्तो लाग्छ मलाई।
यो समाधानका उपायहरू चाहिँ के होला त नेपाल र भारतको सम्बन्धका यो
अब यस्तै हो के भनेदेखि अब उसमा लहलहको के भनेदेखि उसमा नलाग्ने, हल्लाको पछि नलाग्ने होइन, र तथ्यमा प्रमाणमा चाहिँ आधारित भएर कुरा गर्ने होइन। अब छिमेकी देशहरूको सम्बन्धमा चाहिँ एकजनाको बुइ चुडेर चाहिँ अर्कालाई चाहिँ उ गर्ने, अर्कालाई प्रहार गर्ने होइन, त्यो प्रवृत्ति पनि राम्रो छैन होइन। यसैले के भने हामी चाहिँ अब दुई ढुङ्गा बिचको तरुल भनेर जुन भनिएको पनि छ होइन, त्यो अनुसार नै हामीले आफूलाई चाहिँ एउटा सन्तुलित
सम्बन्ध कायम गर्नु पर्यो?
किसिमले चाहिँ होइन वैदेशिक सम्बन्ध कायम गर्नुपर्छ। र अब हामीले के भनेदेखि आफ्नो राष्ट्रिय चाहिँ आवश्यकता के हो होइन, आफ्नो राष्ट्रिय चाहिँ स्वार्थ के हो, अनि राष्ट्रिय चाहिँ नीति के हो होइन भन्ने कुरामा चाहिँ भन्ने कुरालाई आधार मानेर चाहिँ सम्बन्धलाई चाहिँ विकसित गर्नुपर्छ। न कि के भनेदेखि एउटा चाहिँ मानसिकता अलि भनौँ न अलि चाहिँ अलि सङ्कुचित मानसिकता लिएर होइन, अलि उदार भएर
त्यो मानसिकता चाहिँ कसरी चेन्ज हुन्छ? जन्मेदेखि नै भारत विरोधी भइरहेछ नि, त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ होला र?
होइन। मलाई चाहिँ के भनेदेखि यो छ नि होइन, नेपालीहरू चाहिँ भारत विरोधी भन्ने चाहिँ जुन छ नि कसै कसैको धारणा छ, त्यो सही छैन जस्तो लाग्छ मलाई। किनभने कोही पनि व्यक्ति चाहिँ कुनै विशेष घटनाको कारणले अथवा कुनै चाहिँ परिस्थितिको कारणले केही समयको निम्ति विरोधी हुनसक्छ, होइन। तर त्यो मानसिकता नै होइन भारतको विरोधी अथवा भारतको समर्थक होइन अथवा चाहिँ अन्य छिमेकी देशको चाहिँ समर्थक भन्ने त्यस्तो होला जस्तो मलाई लाग्दैन होइन। यो के भनेदेखि चाहिँ तर चाहिँ के भने यहाँ चाहिँ के मिडियाहरूले पनि होइन अब सानो कुरालाई पनि एकदम उछालेर चाहिँ होइन त्यसलाई चाहिँ एकदम फुकेर होइन चाहिँ जो चाहिँ अफवाह फैलाउँछन् त्यसले गर्दाखेरि पनि यो यस्तो भावना छ कि भन्ने खालको चाहिँ एउटा भ्रम परेको हुनुपर्छ।
त्यो परिस्थिति के गरी आयो र कसरी हटाउन सकिन्छ होला?
होइन त्यो त अब यस्तो नि, अब छिमेकी भएपछि होइन अब सँगै बसेपछि यसोको चाहिँ भन्छ नि भाँडो पनि सँगै राखेपछि अलि जुट्छ नि त, त्यो भइरहन्छ र त्यसलाई त्यस्तै होइन वार्ताद्वारा अनि कुटनीतिक चाहिँ प्रयासद्वारा चाहिँ सुल्झाउँदै जानुपर्छ। र मलाई के लाग्दैन कि नेपाल भारत बिच चाहिँ त्यस्तो सुल्झिन नसक्ने चाहिँ समस्या भएको जस्तो लाग्दैन। जस्तै कि होइन अब हामी कहाँ यो होइन 15-20 वर्षमा अनेक प्रकारका सरकार आए, अब एकदम अतिवादीदेखि लिएर चाहिँ होइन के अरे राजावादीदेखि लिएर चाहिँ एकदम कट्टर कम्युनिस्टदेखि लिएर होइन प्रजातन्त्रवादीदेखि लिएर चाहिँ मध्यमार्गी होइन, तर भारतसँग सहकार्य त भइरहेको छ होइन, सहकार्यमा त कमी आएको छैन।
विकल्प पनि छैन, भारत हाम्रो छिमेकी देश।
त्यही त हामीले के भनेदेखि नि होइन अब छिमेकी चाहिँ हामीले छान्ने सुविधा छैन होइन, हामीलाई चाहिँ अब इतिहासले दिएको अथवा भूगोलले दिएको होइन, त्यसले के भने हामीले कसरी हुन्छ चाहिँ सम्बन्ध सुमधुर तुल्याएर र एक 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 अर्काका चाहिँ समस्याहरू छन् भने पनि त्यसलाई चाहिँ होइन वार्ताद्वारा अनि कुटनैतिक चाहिँ पहलद्वारा चाहिँ समाधान गर्दै जानुपर्छ होइन।
हुन्छ।
र भारतलाई पनि नेपालसँग चाहिँ उ गरेर होइन दुश्मनी गरेर केही फाइदा छैन होइन। उसलाई पनि त अब ऊ चाहिँ ठुलो देशले चाहिँ होइन छिमेकीसँग राम्रो सम्बन्ध भयो भने न उसको पनि अन्तर्राष्ट्रिय छवि राम्रो हुन्छ होइन। छिमेकीसँगै होइन छिमेकीलाई नै सन्तुष्ट पार्न सकेन भनेदेखि त उसको पनि त अन्तर्राष्ट्रिय क्षेत्रमा कहाँ इज्जत रहन्छ र।
अनि यो नेपालमा खास गरी काठमाडौँ खाल्डोमा भारत विरोधी मानसिकता चाहिँ किन रहेको छ?
त्यो मैले अघि पनि भने होइन, यो छ नि कुनै स्थान विशेषमा चाहिँ भारत विरोधी अथवा भारत समर्थक भन्ने जस्तो चाहिँ त्यो एउटा भ्रम जस्तो लाग्छ मलाई होइन। तर समय समयमा होइन समय परिस्थितिले विभिन्न घटनाक्रमले गर्दाखेरि त्यस्तो चाहिँ एउटा चाहिँ त्यस्तो भान पर्न गएको जस्तो हुन्छ होइन। तर त्यो समग्र अब क्षेत्र नै भारत विरोधी अथवा भारत समर्थक होइन त्यस्तो होला जस्तो चाहिँ मलाई लाग्दैन होइन। के भनेदेखि अब कुनै कुनै घटना होइन अब यत्रो चाहिँ हाम्रो चाहिँ जुन हजारौँ वर्षदेखि को सम्बन्धमा उतार चढाव त भइ नै रहन्छ होइन। र विशेष एउटा घटनालाई लिएर त्यसलाई चाहिँ अनि मिडियाले त्यसलाई अलिकति उचालिदिने होइन, अलिकति त्यसलाई अलिकति बढाइदिने पनि गर्छन् र त्यसैलाई चाहिँ हामीले के भने यो भारत विरोधी भावना भनेर हामीले चाहिँ त्यसलाई व्याख्या गर्ने गर्छौँ जस्तो लाग्छ मलाई।
यो काठमाडौँले चाहिँ दिल्लीलाई भारतलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ जस्तो लाग्छ यहाँलाई?
होइन अब काठमाडौँ चाहिँ एक प्रकारले राजधानी भयो होइन। अब र यहाँ चाहिँ यहाँ विभिन्न प्रकारका मानिसहरू विभिन्न विचारधाराका मानिसहरू बसोबास गर्छन् र चेतनशील पनि भयो होइन, अलि शिक्षित र चेतनशील ठाउँ भएकोले चाहिँ यहाँ चाहिँ अलिक बढी संवेदनशील हुन्छ होइन, त्यो स्वाभाविक हो।
हजुर
अब सानो कुराले पनि होइन केही सानो अप्ठ्यारो परे पनि जस्तो कि अब होइन भारतमा चाहिँ अब केही भएर चाहिँ अब पेट्रोलको ट्याङ्कर चाहिँ 4 दिन उसको हडताल भए पनि हामी कहाँ चाहिँ त्यसको असर पर्छ होइन।
हजुर।
अथवा त्यहाँ चाहिँ अब कुनै कुनै ट्रक व्यवसायीले चाहिँ त्यहाँ 5 दिन बन्द गरिदियो भने पनि यहाँ प्याज आउँदैन होइन, यस्तो हुन्छ। त्यसले के भने यो चाहिँ अब राजधानी चाहिँ अलिकति अलिक संवेदनशील, अलि राजनीतिक चेतना अलि बढी भएको ठाउँ भएकोले चाहिँ यस्तो यहाँ चाहिँ के भने छिटो असर देखा परेको मात्रै हो जस्तो लाग्छ मलाई।
यो असरहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ होला त?
अब यसलाई चाहिँ यही हो, अब दुई देशका बिचमा चाहिँ होइन विभिन्न आदान प्रदानहरू होइन, अब सांस्कृतिक आदान प्रदान अथवा चाहिँ उच्चस्तरीय भ्रमणको आदान प्रदान, अनि अब साहित्यिक होइन विभिन्न कला होइन को क्षेत्रमा सहकार्य आदान प्रदान, यसरी के भने यो जनस्तरमा चाहिँ एउटा चाहिँ भएको सम्बन्धलाई चाहिँ टाइम टाइममा त्यसलाई चाहिँ मलजल गर्नु, त्यसलाई चाहिँ होइन सिन्चित गरिरहनु चाहिँ आवश्यक पर्छ।
कस्तो छ सम्बन्ध जनस्तरको नेपाल र भारतको, कसरी सिञ्चित गर्ने त त्यसलाई?
अब जनस्तरको सम्बन्ध त अब राम्रै भन्नुपर्छ होइन। अब कहिलेकाहीँ सरकार होइन दुई सरकारको बिचमा होइन, अब भनौँ न दिल्ली र काठमाडौँको बिचमा कहिलेकाहीँ उतार चढाव, कहिलेकाहीँ टकराव जस्तो स्थिति आए तापनि जनताको त के भनेदेखि अब कतिपयको चाहिँ अब नातो गोता नै छन्, हाम्रो भन्छ नि रोटी बेटीको सम्बन्धै छ। अब तराईतिरको त अझ घनिष्ठ भइ नै हाल्यो होइन। अब काठमाडौँको पनि केही न केही प्रकारले चाहिँ मतलब भारतसँग चाहिँ सम्बन्ध चाहिँ विभिन्न उसमा क्षेत्रमा गाँसिएकै छ। त्यसलाई त्यही हो, समय समयमा चाहिँ मलजल गर्नुपर्छ। त्यसलाई चाहिँ अब विभिन्न चाहिँ क्षेत्रमा आदान प्रदान, सहकार्य होइन गर्ने र के भनेदेखि र यस्ता कुनै समस्याहरू आएको खण्डमा चाहिँ त्यसको बारेमा चाहिँ होइन एउटा बौद्धिक समुदायमा चाहिँ छलफल गर्ने अथवा चाहिँ होइन विचार विमर्शहरू गर्ने आदि कार्यहरूबाट चाहिँ यसलाई सुधार गर्न सकिन्छ।
तपाईँको लामो पत्रकारिताको करियरको अनुभवमा भारतले नेपाललाई हेर्ने नीति र दृष्टि चाहिँ कस्तो छ होला?
अब यस्तो छ के भनेदेखि एउटा भारत चाहिँ होइन अब 70 वर्षभन्दा बढी भएपछि उसका चाहिँ एउटा प्रजातान्त्रिक अभ्यास लगातार होइन भइरहेको, त्यहाँ एउटा चाहिँ उनीहरूको राजनीतिक स्थिरता छ, त्यहाँ चाहिँ एउटा के भने त्यहाँको ब्युरोक्रेसी पनि एउटा चाहिँ स्थिर छ। त्यस हुनाले के भनेदेखि उनीहरूकहाँ चाहिँ होइन नेपाललाई हेर्ने दृष्टिकोणमा चाहिँ त्यहाँ सरकार परिवर्तन हुने बित्तिकै त्यो दृष्टिकोण चाहिँ परिवर्तन भइहाल्दैन, अलि स्थिरै छ होइन।
हजुर,
जबकि अब हाम्रो सन्दर्भमा चाहिँ हामी कहाँ चाहिँ अब विगत होइन 25-30 वर्ष भयो हुन त ऊ आएको अरे बहुदलीय प्रजातन्त्र आएको, तर पनि यहाँ हामी के भने 1-1.5 वर्ष मात्रै सरकार टिक्ने गरेको होइन। र यहाँ चाहिँ के भनेदेखि पार्टी पछि नै भारतप्रतिको नीति अथवा भारत मात्रै होइन कुनै पनि उसमा वैदेशिक सम्बन्ध चाहिँ पार्टी पछि नै फरक नीति भएको देखिन्छ होइन। अनि सरकार परिवर्तन त्यही त, त्यही त, त्यही त,
जस्तै राजदूत पनि परिवर्तन भइहाल्छ, सरकार परिवर्तन भयो, राजदूत नै परिवर्तन भयो, त्यो त कुटनीतिक हिसाबले राम्रो होइन नि, होइन र?
त्यही होइन, त्यही त, त्यही त भन्दैछु के भने एउटा चाहिँ सरकार होइन परिवर्तन भए तापनि त्यो जुन अघिल्लो सरकारको नीतिलाई चाहिँ निरन्तरता नै दिनुपर्छ, उसमा विशेष परिस्थिति बाहेक होइन।
हुन्छ,
यसरी के भने एउटा चाहिँ यो होइन यो स्थायित्व र स्थिरताको चाहिँ कमीले गर्दाखेरि पनि हाम्रो चाहिँ भारतप्रतिको बुझाइ अलिअलि होइन पार्टी पछि फरक अनि सरकार पछि फरक छ।
भारतको चाहिँ बुझाइ।
अनि अब भारतको चाहिँ अलिक बढी स्थिर देखिन्छ, किनकि उनीहरू कहाँ चाहिँ एउटा होइन अब लामो प्रजातान्त्रिक अभ्यास छ, त्यहाँ चाहिँ उनीहरूको ब्युरोक्रेसी पनि अलि बलियो छ होइन, त्यसले गर्दाखेरि होइन।
हुन्छ,
अनि अर्को के छ भने अब हामी कहाँ चाहिँ होइन अब एक थरी चाहिँ अब केही व्यक्ति अथवा केही समूह चाहिँ के भनेदेखि भारत विरोध गर्नलाई नै आफ्नो राष्ट्रवादी छ नि पहिचान चाहिँ हो भन्ने खालको मान्यता राख्नेहरू पनि छन् होइन। तर के भने हामीले चाहिँ कुनै देशको को विरोधलाई अथवा समर्थनलाई चाहिँ आफ्नो चाहिँ विदेश नीति बनाउने होइन कि आफ्नो अब राष्ट्रिय आवश्यकता के हो होइन, अब राष्ट्रिय चाहिँ स्वार्थ के हो होइन, त्यसको आधारमा चाहिँ नीति बनाउनुपर्छ। र अब हामी कहाँ एउटा प्रवृत्ति के छ भने होइन, अब सत्तामा चाहिँ जानलाई चाहिँ भारतको विरोध गर्यो अथवा चाहिँ लोकप्रिय नारा दियो होइन, अब राष्ट्रवादी भनेर चाहिँ प्रस्तुत गर्यो, अनि सत्तामा अनि पुगेपछि अनि चाहिँ अनि परिवर्तन गर्यो, अनि के भने अनि त्यहाँ अब टिक्नको लागि फेरि भारतको सहयोग चाहियो, अनि फेरि भारतप्रति चाहिँ अलि नरम दृष्टिकोण राख्यो। यसरी के भनेदेखि यो होइन सत्तामा हुँदाखेरि र बाहिर हुँदाखेरि चाहिँ जुन फरक फरक दृष्टिकोण हामीले राख्ने केही व्यक्ति, केही नेता, केही पार्टीको चाहिँ त्यस्तो पनि देखेको छ कि त्यो पनि हाम्रो लागि चाहिँ हाम्रो राष्ट्रिय हितको चाहिँ अनुकूल छैन भन्ने मलाई लाग्छ।
के नेपालमा स्वाभिमानी नेतृत्व आउँछ होला त?
अब होइन, अब प्रजातान्त्रिक चाहिँ अभ्यास चाहिँ हामीले गरिरहेको छौँ होइन, र अब होइन अब हुन त के अरे हामी कहाँ चाहिँ होइन प्रजातन्त्र चाहिँ के अरे आएको भनौँ होइन 25-30 वर्ष भयो, अनि गणतन्त्र आएको पनि अब 15-16 वर्ष त भइसक्यो। अब यो हामी सिक्दैछौँ, अभ्यास गर्दैछौँ होइन। र अब भनौँ न यो के भनेदेखि पार्टीभित्र पनि पार्टी बाहिर पनि होइन, र यो यसै क्रममा अब बिस्तारै चाहिँ यो एउटा चाहिँ विकसित हुँदै आउँछ होला। मान्छेमा एउटा परिपक्वता आउन अलिक टाइम लाग्न सक्छ, तर आउँछ होला होइन।
जनमानसमा
जनता पनि सचेत हुनु पर्यो होइन। अब कुन होइन कुन पार्टी सही, कुन गलत, कुन नेता सही होइन, कुन गलत भन्ने खालको चाहिँ उस जनतामा पनि चेतना हुनु पर्यो।
नेतृत्व।
त्यस्तै अनि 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 पार्टी कार्यकर्ताहरू पनि के भनेदेखि आफ्नो नेताले सही गरिरहेको छ कि छैन होइन, यो अन्ध समर्थन गर्ने होइन कि उसमा उसको चाहिँ के अरे पर्फर्मेन्स, उसको कार्यको आधारमा मूल्याङ्कन गरेर चाहिँ त्यसलाई चाहिँ होइन समर्थन कि विरोध गर्ने भन्ने खालको चाहिँ एउटा चाहिँ त्यसो सोच बनाउनु आवश्यक देखिन्छ।
अनि यो नेपाल भारत बीचको सीमा समस्या यथार्थमा के हो?
अब सीमा समस्यामा चाहिँ होइन अब नेपाल र भारत बिच चाहिँ होइन जुन जुन सिमाना छन् होइन, कति 1700 1800 कति किलोमिटरको होइन, अब त्यसमा चाहिँ अधिकांश ठाउँमा चाहिँ एउटा चाहिँ होइन दुई देशको संयन्त्रले चाहिँ त्यहाँ अध्ययन गरेर चाहिँ त्यसलाई सुल्झाइसकेको छन् होइन। केही ठाउँहरू जस्तो कि अब कालापानीको क्षेत्र होइन र यता सुस्ताको क्षेत्र गरेर होइन 2% जस्तो लाग्छ मलाई, 1-2% ठाउँ चाहिँ यो टुङ्ग्याउन बाँकी छ। त्यसमा चाहिँ अब दुई देशको चाहिँ उसले प्राविधिक टोलीले अध्ययन पनि गरिरहेको छ, तर काम चाहिँ अलि ढिलो भइरहेको चाहिँ हो होइन। तर यसलाई सकेसम्म चाहिँ टुङ्ग्याएको खण्डमा चाहिँ यसले चाहिँ के भने एउटा जनमानसमा पनि एउटा अन्यलको चाहिँ वातावरण आउँदैन होइन। अब जहाँसम्म चाहिँ अब कालापानी अथवा के अरे लिपुलेख होइन, यो चाहिँ अब नेपालको कि भारतको भन्ने जहाँ प्रश्न छ, त्यसमा के भनेदेखि त्यसमा चाहिँ अब भारतले पनि दाबी गरिरहेछन् आफ्नो भनेर होइन। अब हामीले पनि उसमा नक्सामै हामीले त्यसलाई उतारिसक्यौँ होइन। त्यसमा के भनेदेखि होइन अब सबुत, प्रमाण, नक्साहरू होइन, ऐतिहासिक दस्तावेजको आधारमा चाहिँ द्विपक्षीय होइन वार्ता गरेर होइन टेबलमा बसेर वार्ता गरेर अनि कुटनैतिक पहलबाट चाहिँ त्यसलाई चाहिँ सुल्झाउन सकिन्छ होइन। अब हामीसँग यथेष्ट प्रमाण छ भने त्यसलाई भारतले पनि नकार्न सक्दैन होइन। र यसरी के भनेदेखि चाहिँ एउटा कुटनैतिक र चाहिँ वार्ताको माध्यम नै हो, अरू उपाय छैन।
यो किन ढिला भइरह, कसरी छिटो समाधान गर्न सकिन्छ होला त्यो
अब यसमा त्यही हो, अब दुई देशका सरकारहरू होइन अब आफ्नो चाहिँ उसमा समस्यामा अल्झेको होला। हामी कहाँ पनि अब होइन सरकार अब होइन अब 6-6 महिनामा परिवर्तन भइरहेको छ।
अस्थिर?
अब भारतमा पनि अहिलेको चुनावले गर्दाखेरि अलिकति मोदी सरकार अलिक कमजोर जस्तो देखेको छ होइन। अब दुवै देशका सरकारले चाहिँ यसमा पहल गर्नुपर्छ
यो बदलिएको विश्व परिवेशमा भारतीय प्रगतिबाट नेपालले लाभ लिने सूत्र चाहिँ के होला?
होइन। के छ भने होइन अब हाम्रा चाहिँ दुई छिमेकीहरू होइन भारत र चीन छन् र ती दुई छिमेकीहरू चाहिँ आकारको दृष्टिले मात्रै ठुलो नभइकन अर्थतन्त्रको हिसाबले पनि विश्वको चाहिँ तेस्रो चौथो होइन अथवा पाँचौँमा पर्न आउँछन् र सैनिक शक्तिको हिसाबले पनि चाहिँ होइन तेस्रो चौथोमै छन्।
र चीन।
त्यसले के भनेदेखि यो दुई ठुला छिमेकीको चाहिँ बिचमा रहनु अब नेपालको निम्ति एक प्रकारले चाहिँ यो चुनौती पनि हो होइन। किनकि होइन अब भनौँ दुई ढुङ्गा छ, हामी तरुल छौँ होइन, त्यो ढुङ्गाले चाहिँ अलिकति मात्र यसको ठेस लाए पनि हामी काचाकुचुको हुन्छौँ होइन भन्ने एउटा ऊ पनि छ। अर्को के भने हामीलाई अवसर पनि छ। हामीलाई के भनेदेखि 3 अरब जनसङ्ख्याको के भन्छ बजार पनि हामीलाई छ होइन, उपलब्ध छ। र अब त्यसबाट चाहिँ कसरी लाभ लिने भन्ने चाहिँ अब त्यो चाहिँ हामी आफैमा होइन भर पर्छ र हामीले चाहिँ आफूमा चाहिँ होइन अब वैदेशिक त्यो लगानीहरू भित्र्याएर विभिन्न प्रविधिहरू होइन हस्तान्तरणद्वारा चाहिँ के भनेदेखि उत्पादनलाई बढाएर चाहिँ हामीले दुवै देशमा हामीले होइन बिक्री गर्न सक्छौँ पनि होइन, अथवा दुवै देशको चाहिँ सामानहरू एक देशमा किनेर अर्कोमा बेच्न पनि सक्छौँ। यसरी के हामीलाई चाहिँ उसको लाभको र अवसरको पनि हामीलाई प्रस्तुत सम्भावनाहरू छन् होइन। अनि चुनौती पनि त्यत्तिकै छ। त्यसैले के भनेदेखि अब मुख्य पनि हामीले चाहिँ एउटा चाहिँ सही नीति लिन सक्नु पऱ्यो होइन। हाम्रो चाहिँ के अरे व्यापार नीति, हाम्रो होइन परराष्ट्र नीति चाहिँ अलि सुदृढ हुनु पऱ्यो होइन। हामीले आफ्नो इन्ट्रेस्ट, आफ्नो चाहिँ राष्ट्र हितलाई चाहिँ पहिचान गर्न सक्नु पऱ्यो होइन। र अनि चाहिँ सही प्रकारको चाहिँ के अरे आर्थिक नीति अपनाएर चाहिँ अनि लाभ लिन सक्नु पऱ्यो।
यो अवसर चाहिँ हामीले किन लिन सकिरहेको छैनौँ त?
अब यसमा त हाम्रो यहाँको नेतृत्ववर्गकै कमजोरी देखिन्छ, किनकि नेतृत्व नै हो आखिर होइन। अब हामी कहाँ एक त के भनेदेखि हामी चाहिँ अब उसको निम्ति के भन्छ अब सत्ताको निम्ति चाहिँ
भारत विरोधी,
होइन झगडा पनि गर्छौँ होइन। भनौँ न यो अहिलेसम्म जे जति भयो होइन सत्ता परिवर्तन भयो त्यो चाहिँ कुनै राष्ट्रहितको निम्ति भएको त होइन, जम्मै चाहिँ होइन कुनै गुटको निम्ति, कुनै एउटा पार्टीको निम्ति, कुनै एउटा होइन व्यक्तिको निम्ति नै भइरहेछ। हामीले के भनेदेखि अब राष्ट्रको निम्ति भनेर सोच्नु पऱ्यो कि पहिला राष्ट्र अनि पार्टी अनि परिवारमा चाहिँ अब हामी ठिक उल्टो भइरहेछ कि पहिला परिवार अनि पार्टी अनि राष्ट्र भइरहेछ।
त्यसको अन्त्य चाहिँ कसरी हुन्छ होला त?
अब यही हो, जनतामा चेतना हुनु पऱ्यो होइन। अब सही नेतृत्वलाई चाहिँ हामीले चाहिँ चुन्न सक्नु पऱ्यो होइन। अनि अब गलत मान्छेहरूलाई चाहिँ हामीले चुन्नु भएन होइन। भोट जनताले गर्न सक्ने त भोट नै हो।
भोलिका दिनमा चाहिँ दुई देशको सम्बन्ध कस्तो हुन्छ होला?
अब भोलिका देशमा चाहिँ के अरे भोलिका दिनमा यी दुई देशका सम्बन्ध चाहिँ अझ परिमार्जित होइन, अझ चाहिँ उचाइमा चाहिँ जानेछ भन्ने मलाई विश्वास छ होइन। अब भनौँ न अब बिस्तारै चाहिँ के भनेदेखि अब हाम्रा नेताहरू पनि अलि परिपक्व भएर आउँछन् कि अथवा जनताले चाहिँ उनीहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउँछन् कि होइन। त्यस्तै अब भारतमा पनि त्यहाँ पनि एक प्रकारको अब होइन अब जसरी चाहिँ होइन विगत 10 वर्षमा उसको एउटै पार्टीको र एउटै नेताको चाहिँ बाहुल्य थियो, अब बिस्तारै चाहिँ पकड कम भएर नयाँ शक्ति त्यहाँ पनि उदाउँदैछ होइन। र मुख्य के भनेदेखि हामीले चाहिँ भारतसँग सम्बन्ध राख्दाखेरि नेतृत्व तहमा चाहिँ राम्रो सम्बन्ध बनाउनु जरुरी छ। यो कर्मचारी तहमा सम्बन्ध बढाएर चाहिँ पुग्दैन, त्यो जुन छ नि होइन, त्यो ब्युरोक्रेसीको चाहिँ सीमालाई तोडेर चाहिँ एउटा चाहिँ होइन अब त्यहाँको होइन प्रधानमन्त्री अथवा विपक्षी दलका नेतासँग चाहिँ हामीले डाइरेक्ट सम्बन्ध राख्न सक्नुपर्छ। यो जस्तै कि अब विगतमा भन्ने हो भने अब बीपी कोइराला, गणेशमान सिंह होइन अथवा सूर्यप्रसाद अथवा होइन पुष्पलाल होइन अथवा मनमोहन अधिकारी होइन, उहाँहरूले चाहिँ जसरी चाहिँ उच्च स्तरमा चाहिँ होइन भारतका नेताहरूसँग चाहिँ मित्रता कायम गर्नु चाहिँ भएको थियो, त्यस प्रकार के पनि हामीले चाहिँ एउटा उच्च स्तरको सम्बन्ध चाहिँ विकसित गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
समग्रमा दुई देशको भोलिको सम्बन्ध उज्जवल बनाउने सूत्र चाहिँ के होला?
अब सूत्र भनेर अब त्यस्तो होइन कुनै जादुको छडी त हुँदैन होइन। यही अहिले भएको सम्बन्धलाई नै सुधार्दै होइन केही कमी कमजोरी छ भने चाहिँ त्यसलाई छलफलद्वारा चाहिँ त्यसलाई होइन के त्यसलाई चाहिँ सल्टाउँदै जानुपर्छ। र एउटा के भनेदेखि केही समय अगाडि चाहिँ एउटा के भनेदेखि भारत र नेपालको चाहिँ एउटा इमिनेन्ट पर्सन्स ग्रुप होइन वरिष्ठ चाहिँ व्यक्तिहरूको समूहले चाहिँ एउटा चाहिँ उच्च स्तरमा चाहिँ एउटा चाहिँ केही अध्ययन गरेर होइन यी दुई देशका सम्बन्धलाई कसरी सुधार्ने होइन र यसमा के के करेक्सनहरू गर्नुपर्छ भनेर एउटा सुझाव दिएको थियो होइन। त्यो लागू हुन सकेको छैन। त्यो भनौँ न त्यो चाहिँ अब औपचारिक रूपमा होइन भारतले नेपालले चाहिँ त्यसलाई बुझेको छैन होइन। अब त्यो चाहिँ सकेसम्म चाहिँ त्यो चाँडै बुझोस् होइन भारत र नेपाल दुवै देशले र त्यसमा भएका सुझावहरूको चाहिँ कार्यान्वयन चाहिँ चाँडो भएको खण्डमा त्यसले पनि सम्बन्ध सुधारको लागि चाहिँ एउटा ठुलो मद्दत पुग्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँको समय र विचारप्रति हामी आभारी छौँ।
हस्, यहाँलाई पनि धन्यवाद धेरै।
दर्शकवृन्द, आज हामीसँग वरिष्ठ पत्रकार विश्लेषक नेपाल भारत सम्बन्ध मामलाका विशेष जानकार पत्रकार शिरीष बल्लभ प्रधान हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपाल र भारतको सम्बन्ध अझ विशेष कसरी बनाउने लगायतका विषयमा छलफल गर्यौं। अर्को साता अर्का अतिथिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।